भाइ बहिनीहरू हो, आज हामी काल पढ्न गइरहेका छौँ। काल अर्थात् टेन्स। यस अन्तर्गत हामीले कालको परिचय, परिभाषा, प्रकार र परिवर्तन, काल कसरी परिवर्तन गर्ने भन्ने कुराहरू पनि पढ्नेछौँ भाइ बहिनीहरू हो। कालको परिचय वा परिभाषा। कर्ताले गरेको कामको समय बताउने क्रियालाई नै काल भनिन्छ। कर्ताले गरेको कामको समय बताउने क्रियालाई नै काल भनिन्छ। अर्थात् कर्ता भनेको सब्जेक्ट, सब्जेक्टले गरेको काम क्रिया भनेको यहाँ भनिन्छ छ। यसले म विद्यालय जान्छु, म कर्ता भयो, जान्छु क्रिया भयो, यसले जाने काम बताएको छ। यसरी म विद्यालय जान्छु, म विद्यालय गएँ, म विद्यालय जानेछु, यो सबै के भए? कालका उदाहरणहरू भए भाइ बहिनीहरू। त्यसैगरी कालका प्रकार, काल कति प्रकारका हुन्छन् भन्दा तीन प्रकारका, वर्तमानकाल, भूतकाल, भविष्यतकाल। है, कसै कसैले यसलाई दुई भाग भनेर वर्तमानकाललाई छुट्टै र भूतकाल र भविष्यतकाललाई छुट्टै गरेर भूत र अभूत गरेर दुई प्रकारका कालहरू भन्छन्। र भूतकाल भनेको बितेको समय भयो, अभूतकाल भनेको वर्तमान र भविष्य भयो। त्यसरी पनि कसैले चर्चा गर्ने गरेको पाइन्छ। तर हामीले सामान्य रूपमा यही कुरा बुझे भयो, वर्तमानकाल, भूतकाल र भविष्यतकाल। त्यसपछि यसका उदाहरणहरू पनि हामीले बुझिहाल्यौँ। वर्तमानकाल, वर्तमान समयको बोध गराउने काललाई नै के भनिन्छ? वर्तमानकाल। वर्तमान भनेको अहिले प्रेजेन्ट टाइम है, वर्तमानकाल प्रेजेन्ट टेन्स। वर्तमान समयको बोध गराउने क्रियालाई नै वर्तमान काल भनिन्छ। जस्तै उनीहरू सुत्छन्, म खान्छु, यो वर्तमान कालका उदाहरणहरू भए। र वर्तमान कालका प्रकारहरू, वर्तमान काललाई तीनवटा पक्षहरूमा विभाजन गरेको छ। तीनवटा पक्षहरू के के हुन् त भन्दा भाइ बहिनीहरू हो, सामान्य वर्तमानकाल, अपूर्ण वर्तमानकाल र पूर्ण वर्तमानकाल। यसरी तीनवटा कालहरू, तीनवटा पक्षहरू छन् वर्तमान कालका। यी वर्तमान कालका तीनवटा पक्षहरू फेरि एकपटक भन त भाइ बहिनीहरू, सामान्य वर्तमानकाल, अपूर्ण वर्तमानकाल र पूर्ण वर्तमानकाल। त्यसै गरी सामान्य वर्तमानकाल केलाई भनिन्छ त? सामान्य वर्तमानकालको लाई अङ्ग्रेजीमा सिम्पल प्रेजेन्ट टेन्स भनिन्छ हो। तिमीहरूले अङ्ग्रेजीमा पढ्ने गरेको सिम्पल प्रेजेन्ट टेन्स पनि के हो? यही सामान्य वर्तमानकाल हो। वर्तमान समयमा कुनै काम सामान्य अवस्थामा हुन्छ भनेर जनाउने काललाई नै के भनिन्छ? सामान्य वर्तमानकाल भनिन्छ। जस्तै यहाँ सबै कर्ताहरू राखेर यसको उदाहरण बनाउने कोसिस गरेको छु मैले। जस्तै म सुत्छु, हामी सुत्छौँ, तँ सुत्छस्, तिमी सुत्छौ। यसको कालको सूत्रहरू मैले अलि पछाडितिर, यही पाठको अलि पछाडितिर राखेको छु, त्यसलाई तिमीहरूले अध्ययन गर्न सक्छौ। अहिले हामी त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। र त्यसै गरी सामान्य वर्तमान कालमा चाहिँ कर्ता प्लस कर्म प्लस अर्थात् जोड धातु जोड छका रूपहरू, छका रूपहरू भनेको यही छु, छौँ, छस्, छौ, हुनुहुन्छ, छ, छन्, यो सबै छका रूपहरू भए। कर्ता अनुसारको क्रियाको प्रयोग गर्ने, यो सबै सामान्य वर्तमान कालका के हुन् भाइ बहिनीहरू? उदाहरणहरू हुन्। यसैलाई आधार मानेर के गर्नुपर्ने हुन्छ? हामीले सामान्य वर्तमान कालमा परिवर्तन गर्नुपर्ने हुन्छ, सामान्य वर्तमान काल बनाउनु पर्ने हुन्छ। यी उदाहरणहरू फेरि एकपटक हेर त। म सुत्छु, हामी सुत्छौँ, तँ सुत्छस्, तिमी सुत्छौ, तपाईँ सुत्नुहुन्छ, ऊ सुत्छ, उनीहरू सुत्छन्, उनी सुत्छन्। यस्तो चाहिँ सबै छका रूपहरू हुन् र यो चाहिँ कर्ता अनुसार, कर्ता यसमा कुन हो भन्दा यो म, हामी, त, तिमी, तपाईँ, ऊ, उनी कर्ता हुन् र क्रिया हो सुत्छु, सुत्छौँ। कर्म हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यसमा हामी टाउको दुखाउनु परेन, हामीले टाउको दुखाउनु परेन, हामीले जान्नु पर्यो कर्ता र क्रियाको मेल। यसमा धातु जोड छका रूपहरू, छका रूपहरू भनेको यही छु, छौँ, छस्, छौँ, नु हुन्छ, छ, छन्, यिनै भए भाइ बहिनीहरू। त्यसै गरी अर्को छ अपूर्ण वर्तमान काल। अपूर्ण वर्तमान काल, अपूर्ण वर्तमान काललाई अङ्ग्रेजीमा के भनिँदो रहेछ भाइ बहिनीहरू? Present continuous tense. त्यसै गरी यसको परिभाषा, परिचय के हो त भन्दा वर्तमान समयमा कुनै काम भइरहेको छ भनेर जनाउने काललाई के भनिँदो रहेछ? अपूर्ण वर्तमान काल भनिँदो रहेछ। र अपूर्ण वर्तमान कालका उदाहरणहरू हो। अपूर्ण वर्तमान कालका उदाहरणहरूमा दै यो उनी सुत्छन् चाहिँ सामान्य वर्तमानकै उदाहरण भयो, यो यहाँ गल्तीले लेखिएछ। यो अपूर्ण वर्तमानका उदाहरणहरू चाहिँ यहाँ छन् भाइ बहिनीहरू। म सुत्दैछु, हामी सुत्दैछौँ, तँ सुत्दैछस्, तिमी सुत्दैछौ, तपाईँ सुत्दै हुनुहुन्छ, ऊ सुत्दैछ, ऊ सुत्दैछ। यसरी धातु जोड दै अर्थात् यी रहेको भन्ने हुन्छ है, एको होइन, यी रहेको, यी रहेको, यी रहेका, यी रहेकी भन्ने हुन्छ। त्योभन्दा सजिलो हामीले दै नै जोड्ने हो, तै दै। म सुत्दैछु, हामी सुत्दैछौँ, तँ सुत्दैछस्, तिमी सुत्दैछौ, तपाईँ सुत्दै हुनुहुन्छ, ऊ सुत्दैछ। यसरी यो सबै चाहिँ के हुन्? अपूर्ण वर्तमान कालका उदाहरणहरू हुन्। धातु जोड दै जोड छका रूपहरू, यसमा पनि तिनै छु, छौँ, छस्, छौ, हुनुहुन्छ, छ, छे, यो सबै लागेको छ। यसरी के गर्ने भाइ बहिनीहरू? अपूर्ण वर्तमान काल बनाउने। त्यसै गरी अर्को पूर्ण वर्तमान। पूर्ण वर्तमान काल केलाई भनिन्छ भन्दा कुनै काम वर्तमान समयमा पुरा भइसकेको तर असर बाँकी रहेको भन्ने बोध गराउने काललाई के भनिन्छ? पूर्ण वर्तमान काल अर्थात् प्रेजेन्ट पर्फेक्ट टेन्स भनिन्छ। कुनै काम वर्तमान समयमा पुरा भइसकेको, अहिले त्यो काम पुरा भइसकेको छ तर त्यसको असर बाँकी रहेको छ भन्ने बोध गराउँछ। जस्तो मैले खाना खाएको छु, मेरो हात चिसै छ, मेरो पेट टन्न छ, मैले पढेको छु, मैले पढेको कुरा याद छ, किताब मेरै नजिक छ, त्यसको असर बाँकी छ भन्ने कुरा बोध गराउने चाहिँ के हो भाइ बहिनीहरू? पूर्ण वर्तमान काल भयो। त्यसै गरी यसका पूर्ण वर्तमान कालका उदाहरणहरू हो। यसको सूत्र चाहिँ के हुन्छ भाइ बहिनीहरू? कर्ता जोड कर्म जोड धातु जोड एको एका एकी हो, एको एका एकी जोड छका रूपहरू। जस्तो म सुतेको छु, हामी सुतेका छौँ, तँ सुतेको छस्, तिमी सुतेका छौ, तपाईँ सुतेको हुनुहुन्छ, ऊ सुतेको छ, ऊ सुतेकी छे हो, ऊ सुतेकी छे भएपछि यो पूर्ण वर्तमान भयो। पूर्ण वर्तमानमा कर्ता जोड कर्म जोड धातु जोड एको एका एकी जोड छका रूपहरू। छका रूप भनेको यही हो, छु, छौँ, छस्, छौ, हुनुहुन्छ, छे, छ, यी सबै छका रूपहरू भए। यसरी हामीले के जान्न सक्छौँ? पूर्ण वर्तमानलाई जान्न सक्छौँ। त्यसै गरी अर्को छ भाइ बहिनीहरू भूतकाल। भूतकाल अन्तर्गत सामान्य भूतकाल। भूतकालका पाँचवटा पक्षहरू छन्। भूतकाल भनेको बितेको समयको बोध गराउने काल हो। बितेको समयमा वा पहिले नै कुनै काम भएको, पुरा नभएको, पुरा भएको, पहिले काम गर्ने बानी भएर अहिले छुटेको कुरा बुझाउने क्रियापदका अवस्थाहरू नै भूतकालका पक्षहरू हुन्। भूतकालका पक्षहरू पाँचवटा रहेका छन्। ती हुन् सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अभ्यस्त भूत र अज्ञात भूत। यसरी भूतकालका पाँचवटा पक्षहरू छन्: सामान्य, अपूर्ण, पूर्ण, अभ्यस्त र अज्ञात गरेर पाँचवटा पक्षहरू छन्। हामी ती पाँचवटा पक्षको बारेमा एक एक गरेर पढ्दै जानेछौँ भाइ बहिनीहरू। सामान्य भूतकाल अर्थात् सिम्पल पास्ट। सिम्पल पास्टमा के हुन्छ त भन्दा भाइ बहिनीहरू हो, त्यही बितेको समयको बोध गराउने, अर्थात् यसको परिभाषा के हो त भन्दा बितेको समयमा वा पहिले कुनै काम भएको सामान्य जानकारी दिने क्रियापदलाई सामान्य भूतकाल भनिन्छ। बितेको समयमा कुनै पनि काम सामान्य रूपमा भएको भन्ने अर्थ जनाउँछ भाइ बहिनीहरू। सामान्य भूतकालका क्रियापदमा धातुसँग के जोडिन्छ? ए, यौ, इस, यौ, यो, इ, ए, इन, नु भयो आदि रूपायक प्रत्ययहरू जोडिन्छन् भाइ बहिनीहरू। यसमा यो यौ हामीमा जोडिन्छ, यो यौ चन्द्रबिन्दु नदिएको यौ चाहिँ तिमीमा, तिमी गयौ गर्दा चन्द्रबिन्दु दिनु परेन, हामी गयौँ गर्दाखेरि चन्द्रबिन्दु दिनु पर्यो। त्यसका उदाहरणहरू यहाँ छन्। मैले कक्षा कार्य गरेँ, हामी फुटबल खेल्यौँ, त दोलखा पुगिस्, तिमीले कथा पढ्यौ, उसले फुल टिप्यो। यो सबैमा के छ? एका रूपहरू भनिन्छ। यो ए, यौ, इ, यौ धातुमा जोडिएका छन् जुन, यो एका रूपहरू हुन्। यिनीहरूले के गर्छ भाइ बहिनीहरू? सामान्य भूतकालको क्रियालाई जनाउँछ। यसरी हामीले सामान्य भूतकाललाई बुझ्न सक्छौँ। र सामान्य भूतकाल म पढ्छु, हामी मैले पढेँ, हामीले पढ्यौँ, तिमीले पढ्यौ, तपाईँले पढ्नुभयो, उसले पढ्यो। यसरी यो इ नु भयो लागेका क्रियाहरू सबै सामान्य भूत हुन्। यसलाई यसरी बुझ्न जरुरी छ। त्यसै गरी भाइ बहिनीहरू हामी अर्को काल पढ्छौँ, अपूर्ण भूतकाल अर्थात् past continuous tense. Past continuous tense, past भनेको बितेको भइहाल्यो, कन्टिन्युअस चलिरहेको, बितेको समयमा, अपूर्ण भनेको पुरा नभएको, भूत भनेको बितेको समय, बितेको समयमा कुनै पनि काम पुरा भएको छैन, चलिरहेको छ भन्ने कुरा जनाउने काल नै के हो? अपूर्ण भूतकाल हो। यसमा पनि अपूर्ण भनेपछि सबै कालमा, अपूर्ण वर्तमानमा, अपूर्ण भूतमा, अपूर्ण भविष्यतमा सबैमा के लाग्छ? तैदै है, तैदै अर्थात् यी रहेको, यी रहेका, यी रहेकी भन्ने अर्थमा लाग्छ। हामीले चाहिँ सजिलोको लागि तैदै नै बुझ्छौँ। जस्तै यहाँ उदाहरणहरू दिएको छ। म पुस्तक पढ्दै थिएँ, हामी गृह कार्य लेख्दै थियौँ, त बजार जाँदै थिइस्, तिमी खाना खाँदै थियौ, ऊ बल्ल उठ्दै थियो, दिपा चेस खेल्दै थिए, उनीहरू फुटबल खेल्दै थिए, उनीहरू फुल टिप्दै थिए, गीताले चन्दा दिँदै थिइन्, आमा हाँस्दै रुँदै हुनुहुन्थ्यो। यसरी सबैमा के लागेको छ? दै लागेको छ हेर भाइ बहिनीहरू। र थिएका रूपहरू, एका रूपहरू भनेको यही हो, थिए, थियौँ, थिइस्, थियौ, थियो, थिई, थिए, थिइन्। यसरी अपूर्ण भूतकालमा दै जोडिएका रूपहरू लाग्ने गर्छन् भाइ बहिनीहरू। त्यसै गरी अर्को काल रहेको छ पूर्ण भूतकाल। पूर्ण भूतकाल अङ्ग्रेजीमा यसलाई के भनिन्छ? Past perfect tense. Past perfect tense भनेको पूर्ण भूतकाल। पूर्ण भूतकाल भनेको पूर्णको अर्थ पुरा भइसकेको, भूत भनेको बितेको समय, बितेको समयमा कुनै पनि काम पुरा भइसकेको भन्ने अर्थ जनाउने क्रियापदलाई के भनिन्छ? पूर्ण भूतकाल भनिन्छ। हो, बितेको समयमा वा पहिले नै कुनै काम सम्पन्न भइसकेको अवस्थाको जानकारी दिने क्रियापदलाई पूर्ण भूतकालका क्रियापद भनिन्छ। पूर्ण भूतकालका क्रियापदमा धातुमा एको, एका, एकी प्लस थिए, थियौँ, थिइस्, थियौ, थियौँ, थिई, थिए, थिइन्, नु भएको थियो जस्ता के हुन्छ? रूपायक प्रत्ययहरू जोडिएका हुन्छन् है। जस्तै यसका उदाहरणहरू यहाँ दिएको छ। म सबेरै उठेको थिएँ, हामी फुल रोपेका थियौँ, हामीले फुल रोपेका थियौँ, तैँले मकै गोडेकी थिइस्, तिमीहरूले खाजा खाएका थियौ, त्यो इलाम डुलेको थियो। यसरी यहाँ देख्न सक्छौ। उठ धातुमा यो सबै उठ, रोप, गोड धातु भयो, क्रियाको मूल रूप। यसमा एको, एका, एकी जोडिएको छ र यता थिएका रूपहरू अर्थात् एका रूपहरू थिए, थियौँ, थिइस्, थियौ, थियो यसरी जोडिएको छ। यसरी पूर्ण भूतकाललाई पनि हामीले बुझ्यौँ। बितेको समयमा कुनै पनि काम पुरा भइसकेको भन्ने अर्थ जनाउँदो रहेछ र सबै पूर्ण वर्तमानमा, पूर्ण भूतमा र पूर्ण भविष्यतमा सबैमा के जोडिन्छ? एको, एका, एकी चाहिँ जोडिन्छ। त्यसपछि काल प्रत्यय, काल जनाउने प्रत्यय जोडिन्छ। सजिलो छ भाइ बहिनीहरू, अलिकति ध्यान दियो भने। त्यसै गरी अर्को काल रहेको छ हामीले पूर्ण भूतकालपछि अज्ञात भूतकाल। अज्ञात भूतकाललाई अननोन पास्ट टेन्स भनेर भनिन्छ भाइ बहिनीहरू। अज्ञात भूतकालको अर्को नाम के हो? Unknown past tense. Unknown past tense. अज्ञातको अर्थ ज्ञात नभएको, थाहा नभएको। अननोनको अर्थ त्यही हो। अननोन पास्ट, बितेको समयमा कुनै पनि काम थाहा नभएको भन्ने अर्थ हुन्छ। जस्तो यसको परिभाषालाई पढेर हेर। बितेको समयमा वा पहिले नै कुनै घटना घटेको वा काम भएको भए पनि पछि मात्र थाहा भएको कुरा बुझाउने काल र पक्षलाई अज्ञात भूतकाल भनिन्छ। अज्ञात भूतकालका क्रियापदमा धातुसँग एछु, एछौँ, एछस्, एछौँ, एछ, इछे, एछन्, नु भएछ आदि रूपायक प्रत्ययहरू जोडिएका हुन्छन्। भनाइको तात्पर्य बितेको समयमा कुनै पनि काम भएको तर काम हुँदाखेरि थाहा नभएको, थाहा कतिखेर भएको? वर्तमान समयमा अर्थात् अहिले थाहा भएको भन्ने अर्थ बुझाउने काललाई के भनिन्छ? अज्ञात भूतकाल भनिन्छ। र यसमा चाहिँ कर्ता जोड कर्म जोड क्रिया कसरी बनेको हुन्छ? धातु जोड एछु, एछौँ, एछस्, इछेस जस्ता एछका रूपहरू। यसलाई के भन्ने? एछका रूपहरू। यी एछु, एछौँ हो, एछु यहाँ एउटैमा जोडेर लेखिन्छ। एछु, एछौँ, एछस्, इछेस हो। यहाँ उदाहरणहरू दिएको छ। कलम ल्याउन भुलेछु हो, मैले कलम ल्याउन भुलेछु भन्ने अर्थ लाग्छ। हामी सबै सफल भएछौँ, हामी भएपछि चन्द्रबिन्दु दिनुपर्छ छौँमा। तँ त हलक्कै बढेछस्, बढिछस्, तिमी त विदेश गएछौ, उसले कक्षा कार्य गरेछ, गरिछे, गरिछे, गरिछ भइहाल्छ। बहिनी चाँडै नै सुतिछ अर्थात् सुतिछे। यसरी अज्ञात भूतकाल बितेको समयमा कुनै पनि काम भएछ तर त्यो त्यतिखेर थाहा नभएर अहिले थाहा भयो भन्ने अर्थमा मैले राँगाको मासु खाएछु, खाँदाखेरि चाहिँ मासु चाहिँ खाएँ, खाँदाखेरि अरू थोकै मासु भनेर खाएँ, पछि अरूले भनेपछि थाहा भयो त्यो त के को मासु रहेछ? राँगाको मासु रहेछ। ओहो ल बर्बाद भयो, मैले राँगाको मासु खाएछु, खाँदा थाहा भएन, पछि थाहा भयो। हो, यस किसिमको अर्थ यसले बोकेको हुन्छ, यस किसिमको अर्थ लाग्छ भाइ बहिनीहरू। यो अज्ञात भूतले अलिकति झुक्क्याउँछ, वर्तमान काल जस्तो लाग्छ छका रूपहरू, तर त्यसमा कन्फ्युजन आउने। सामान्य वर्तमानमा छका रूपहरू हुन्छ, यसमा ए छ, ए छु, ए छौँ, यहाँ ए जोडिएको हुन्छ। बितेको समयमा कुनै पनि काम भएछ भन्ने यसको अर्थ हुन्छ। थाहा चाहिँ वर्तमान समयमा भएको भन्ने अर्थ लाग्छ भाइ बहिनीहरू। त्यसै गरी अब हामी अज्ञात भूतकालपछि लाग्छौँ अभ्यस्त भूतकालतिर। अभ्यस्त भूतकाल अङ्ग्रेजीमा भनिन्छ हेबिचुअल पास्ट टेन्स। हेबिचुअल बानी परेको, हेबिचुअलको अर्थ हुन्छ बानी परेको, अभ्यस्तको अर्थ हुन्छ बानी परेको हो। कुनै पनि काममा बानी परेको भन्ने अर्थ लाग्छ। बितेको समयमा कुनै पनि काम गर्ने बानी थियो, अहिले त्यो हुन पनि सक्छ नहुन पनि सक्छ, तर बितेको समयमा के थियो, बानीका रूपमा त्यो काम हुन्थ्यो भन्ने कुराको सङ्केत हो भाइ बहिनीहरू। जस्तै यसको परिभाषामा यहाँ दिएको छ, बितेको समयमा वा पहिले कुनै काम गर्ने बानी भएको तर अहिले बानी नभएको अवस्थालाई जनाउने पक्षलाई अभ्यस्त भूतकाल भनिन्छ। अभ्यस्त भूतकाल जनाउने क्रियापदमा धातुमा थे, थ्यौं, थिस, थ्यौं, थ्यो, थी, थे, थिन, नुहुन्थ्यो आदि रूपायक प्रत्ययहरू जोडिएका हुन्छ। जस्तै यसका उदाहरणहरू छ, म निकै चकचक गर्थेँ, पहिला गर्थेँ, अहिले गर्थेँ, गर्न पनि सक्छु नगर्न पनि सक्छु। हामी सधैँ बजार डुल्थ्यौँ। त मिठो गीत गाउँथिस्। तिमी राम्रो नाच्थ्यौ। रमेशले नाटक लेख्यो। ऊ बजार घुम्थी, ऊ स्त्रीलिङ्गी हो, पुलिङ्ग भएको भए ऊ बजार घुम्थ्यो हुन्छ। उनीहरू निकै पढ्थे। गीता स्वेटर बुन्थिन्। यसरी कुनै पनि काम बितेको समयमा गर्ने बानी थियो र त्यो बानी अहिले हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने कुरा बोध गराए। यहाँ परिभाषामा चाहिँ अहिले हुँदैन भनिदियो, तर पनि हामीले म पहिला चुरोट खान्थेँ अहिले खान्न भन्ने अर्थमा यस्तो प्रयोग गरिन्छ। पहिला चाहिँ मेरो बानी थियो हो, म रुन्थेँ, झगडा गर्थेँ, हामी कुस्ती खेल्थ्यौँ तर अहिले खेल्दैनौँ भन्ने अर्थ पनि लाग्न सक्छ। त्यसो हुनाले यसमा ध्यान दिनु पर्यो के भनेदेखि धातु यी भए मर, डुल, गाउ, नाच, लेख यो धातु भए। यसमा थे, थ्यौँ, थिस, थ्यौ, थ्यो, थी, थे यिनीहरू चाहिँ थेका रूपहरू हुन् र यिनै थेका रूपहरूको प्रयोग गरिन्छ भाइ बहिनीहरू। यो थ्यौँ हामीमा प्रयोग हुन्छ, चन्द्रबिन्दु दिनुपर्छ। अर्को थ्यौँ तिमीमा प्रयोग हुन्छ, तिमीको क्रियापदमा चन्द्रबिन्दु दिनु पर्दैन। यो कुरालाई विशेष ध्यान दिने। यसरी हामीले अभ्यस्त भूतकाललाई चिन्न सक्छौँ। हामीले कालका सामान्य वर्तमान कालका तीनवटा पक्षहरू, भूतकालका पाँचवटा पक्षहरू पढ्यौँ भने अब यसपछि रहेको छ भविष्यतकाल। भविष्यतकाल आउने समय अर्थात् पछि आउने समूह है, पछि आउने समय भविष्यतकाल, simple future tense. Simple future टेन्सलाई नेपालीमा सामान्य भविष्यत भनिएको हो, अङ्ग्रेजीमा सिम्पल फ्युचर। कुनै पनि काम आउने समयमा सामान्य रूपमा हुनेछ भन्ने कुराको बोध गराउने काललाई सामान्य भविष्यतकाल भनिन्छ हो। भविष्यतकालका पनि तीनवटा रूपहरू छन्, सामान्य भविष्य, अपूर्ण भविष्य र पूर्ण भविष्य गरेर। र सामान्य भविष्यकालका कालमा कर्ता कर्म जोड क्रिया कसरी बनेको हुन्छ? धातु जोड ने छका रूपहरू। ने छका रूपहरू भनेको ने छु, ने छौँ, ने छस्, ने छे, यसरी नु हुनेछ। हामीले सामान्य भविष्यकालको प्रयोग गर्नमा यस किसिमको क्रिया प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी यसका उदाहरणहरू, मैले राम्रो काम गर्नेछु, हामी सफल हुनेछौँ, तैँले नाटक लेख्नेछस्, लेख्नेछेस् स्त्रीलिङ्गी छ भने, तिमी नेपालमै बस्नेछौ, उनीहरू सधैँ पढ्नेछन्, उनले पुरस्कार पाउनेछिन्। यसरी यो धातुमा गर धातुमा नेछु हो, हुमा नेछौँ, यसरी यो सबै धातु भए। यो नेछु, नेछौँ, नेछस्, नेछेस् यी रूपायक प्रत्ययहरू जोडेर के बनिन्छ? क्रियापद बनिन्छ।
सामान्य भविष्यकालका भाइ बहिनीहरू, सजिलो छ। त्यसै गरी अपूर्ण भविष्यकाल, अपूर्ण भविष्यकाल फ्युचर कन्टिन्युअस टेन्स, आउने समयमा कुनै पनि काम भइरहेको हुनेछ, चलिरहेको हुनेछ भन्ने कुराको बोध गराउने काललाई के भनिन्छ? अपूर्ण भविष्यकाल भनिन्छ। अपूर्ण भन्ने बित्तिकै दै हो लाग्छ, धातुमा दै लाग्छ। जस्तै म फुल टिप्दै हुनेछु, हामी फुल टिप्दै हुनेछौँ, त कथा लेख्दै हुनेछस्, तिमी असल कार्य गर्दै हुनेछौ, राजन मस्त हाँस्दै हुनेछ, उनीहरू खाना पकाउँदै हुनेछन्, सबिना नाच्दै हुनेछिन्, बुवा कपडा धुँदै हुनुहुनेछ। यसरी अपूर्ण भविष्यकालमा दै हो, अपूर्ण भविष्यत, पूर्ण भविष्यत, के अरे अपूर्ण भविष्यत, अपूर्ण भूत र अपूर्ण वर्तमान सबैमा दै लाग्छ, मात्र यो रूपायक प्रत्यय फरक हुन्छ। यसरी हामीले अपूर्ण भविष्यतलाई पनि चिन्न सक्छौँ भाइ बहिनीहरू। सजिलो छ यो पनि। त्यसै गरी हामीले अर्को काल पढ्छौँ, पूर्ण भविष्यत, फ्युचर पर्फेक्ट टेन्स है। कुनै पनि काम आउने समयमा अर्थात् पछि आउने समयमा पुरा भइसकेको हुनेछ भन्ने कुराको बोध गराउने काललाई के भनिन्छ? पूर्ण भविष्यकाल भनिन्छ। आउने समयमा कुनै पनि काम पुरा भइसकेको हुनेछ भनेर जनाउने काललाई के भनिन्छ? पूर्ण भविष्यकाल भनिन्छ। र पूर्ण भविष्यकालले काम आउने समयमा भइसकेको हुनेछ भन्ने कुराको बोध गराउँछ भाइ बहिनीहरू। यसमा पूर्ण भन्ने बित्तिकै एको एका एकी त लागिहाल्छ हो, धातुमा एको एका एकी जोडिन्छ। जस्तै मैले जङ्गलमा बाघ देखेको हुनेछु, हामीले फुल गोडेका हुनेछौँ, तैँले फुल टिपेको हुनेछस्, तिमी चिडियाखान घुमेका हुनेछौ, उसले बिरुवा रोपेको हुनेछ, राधिकाले कथा पढेकी हुनेछ, उनीहरू बैठक बसेका हुनेछन्, सुजाताले चप्पल किनेकी हुनेछ, काकाले साइकल ल्याउनु भएको हुनेछ। यसरी एको एका एकी पूर्ण भनेपछि सबैमा हुन्छ र यसमा रूपायक प्रत्यय फरक हो। हुनेछु, हुनेछौँ, हुनेछस्, हुनेछौ, यो चाहिँ नेछका रूपहरू हुन्। यसरी पूर्ण भविष्यकालमा हामीले धातु जोड नेछका रूपहरू जोडेर क्रियापद बनायौँ भनेदेखि सजिलैसँग यसलाई बुझ्न सकेको ठहरिन्छ, हामीले कुनै गल्ती गर्दैनौँ। त्यसो हुनाले पूर्ण भविष्यकाल बनाउने कोसिस यसरी गर्नुपर्ने हुन्छ। हामी अन्य अभ्यासहरू गर्नेछौँ। भाइ बहिनीहरूलाई काम लाग्ने अत्यन्तै उपयोगी यो सूत्रहरू यहाँ छ भाइ बहिनीहरू। जस्तो तिमीहरूले यो कालका सूत्रहरू, काल तथा पक्षको सूत्र तालिका, फर्मुला फर टेन्स हो, फर्मुलाको टेबल छ यहाँ। यसमा भूतकालमा के के लाग्छ, धातु जोड के हुन्छ हो, भूतकालका विभिन्न पक्षहरू सामान्य भूतमा, अपूर्ण भूतमा, पूर्ण भूतमा, अज्ञात भूतमा र अभ्यस्त भूतमा। वर्तमान कालका तीनवटा पक्षहरू छन्, तिनीहरूमा हो सामान्य वर्तमानमा, सामान्य अपूर्ण वर्तमानमा, पूर्ण वर्तमानमा, भविष्यकालको सामान्य भविष्यतमा, अपूर्ण भविष्यतमा र पूर्ण भविष्यतमा गरेर सबैको सूत्रहरू यहाँ लेखिदिएको छ। यसलाई राम्रोसँग अध्ययन गर्यौ भनेदेखि एकदम सजिलोसँग काललाई बुझ्न सक्छौ। काल कहिल्यै पनि गल्ती हुँदैन। साथसाथै कालका केही अभ्यासहरू छन् भाइ बहिनीहरू। यो तिमीहरूलाई सजिलोको लागि माथि क को उत्तर यहाँ तल कमा छ, ख को उत्तर तल ख नम्बरमा छ। यो उत्तर सहितको अभ्यास छ, यसलाई अभ्यास गर्ने भाइ बहिनीहरू। यहाँनिर अप्सन दिएर गरेको छ, परीक्षामा हामीलाई अप्सन आउँछ, त्यो कुरालाई ध्यान दिने र यो अप्सन सहितको अभ्यास छ। त्यसै गरी यो उत्तर सहितको अभ्यास छ भने यहाँनिर चाहिँ भाइ बहिनीहरूले अभ्यास गर्नको लागि बिना यो बुझ्नका लागि, पढेर हेर्नका लागि, जान्नका लागि अभ्यासहरू छन्। यो सँगै आजको कक्षा यहीँ सिद्धिन्छ। भाइ बहिनीहरूले यसलाई राम्रोसँग पढेर, राम्रोसँग बुझेर परीक्षामा सबै राम्रोसँग लेख्न सक्नेछौ भन्ने आशा लिएको छु। नबुझेका कुराहरू तिमीहरूले सोध्न सक्छौ, प्रतिक्रिया जनाउन सक्छौ र यसबाट पक्कै पनि सबैले लाभ लिनेछौ भन्ने आशाका साथ आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।